नेता रामकुमारी झाँक्री भन्छन्, मलाई स्पष्टीकरण सोधिएको छैन, भरम छरेको बारे स्पष्ट हुन निवेदन दिन आएकी हुँ। नेकपा एकीकृत समाजवादीका नेता रामकुमारी झाँक्रीले आफूलाई पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधिएको कुरामा कुनै सत्यता नरहेको जिकिर गरेकी छन्। पार्टी केन्द्रीय कार्यालय आलुन नगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता झाँक्रीले पार्टीका अध्यक्ष विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधिएको हल्ला निराधार रहेको जिकिर गरेका छन्। अहिलेसम्म कुनै स्पष्टीकरण नसोधिएको र पार्टीका ठूला केही नेताहरूले टेलिभिजनबाट स्पष्टीकरण सोधेको भनेर हल्ला फिजाइएको उनले बताएकी छिन्। केही शक्तिशाली पदाधिकारीहरूले मिडियामा स्पष्टीकरण सोध्नु भएको रहेछ, मलाई त सोधिएको छैन, उनले भनेकी छन्। टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ भन्ने सुनेको थिए। मैले बोलेको कन्टेन्टको हिसाबले 15 गते यसबारे कुनै क्रिया प्रतिक्रिया नदिनु भनेर निर्देशन पनि जारी गरेको थियो। उनले थपिन्, सो निर्देशनपछि उहाँहरूलाई प्रोत्साहन गरेको जस्तो बोलिरहनु भएको छ। पार्टीलाई घाटा नहोस् भनेर सचिवालय बैठकमै दिन्छु, त्यसका लागि बोलाउनुस् भनेर निवेदन दिन आएकी हुँ। बुटोलमा पार्टी सम्बन्ध युवा संगठनले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा झाँक्रीले मरेको सिनो काँधमा बोकेर हिँड्न सकिँदैन, अध्यक्ष फेरौ भन्ने अभिव्यक्ति दिएकी थिइन्। झाँक्रीको यस्तो अभिव्यक्ति आएपछि पार्टी महासचिव घनश्याम भूषालले जथाभावी अभिव्यक्ति नदिन ध्यानाकर्षण गराएका थिए। नेता झाँक्रीले पार्टीलाई आफ्नो कारणले कुनै हानि नहोस् भनेर आफ्नो तहको बैठक नभएपछि नेता झाँक्रीले पार्टीलाई आफ्नो कारणले कुनै हानि नहोस् भनेर आफ्नो तहको बैठक नभए पनि सचिवालय बैठकमै आएर आफ्नो बारेमा छरिएका भरमबारे जान्ने चाहना अनुसार निवेदन दिएको जानकारी गराएकी छिन्।